नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत छ। म हुँ प्रियङ्का। यो पडकास्ट एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी महिनावारीसँग जोडिएका हरेक विषयमा खुलेर कुरा गर्छौँ। तर आज हामी महिनावारीको कुरा गर्ने छैनौँ। आजको एपिसोड हामी अलिक फरक परिवेशमा रेकर्ड गर्दैछौँ। गएको एक हप्ता हामीले धेरै कुरा अनुभव गर्ने मौका पायौँ। देशले जुन रूप देखाएको छ, हामीले सडकमा देखेका दृश्यहरू, युवाहरूको आवाज, आशा र आक्रोश मिसिएको वातावरण, त्यसले हामी सबैलाई एकदमै गहिरो तरिकाले छोएको छ। यस्तो बेला हामी केवल के भयो भन्ने तथ्य मात्रै बुझेर पुग्दैन, हामीलाई यसले भित्रैसम्म के गर्दैछ भन्ने कुरा पनि बुझ्नु जरुरी हुन्छ। किनकि कन्फ्युजन, डर र आक्रोश मात्र होइन, आशा र साहस पनि हामीसँगै छ। अनि यी सबै भावनाहरू एउटै पटक अनुभव गर्नु चाहिँ यो एकदमै नर्मल हो। तर प्रश्न चाहिँ यति बेला के उठ्छ भने, जब भावनाहरू यति गहिरो हुन्छन्, जब हामीलाई डिरेक्सन नै नपाएको जस्तो लाग्छ, त्यति बेला आफैलाई कसरी सम्हाल्ने त? इमोसनल वेलबिङ किन यति महत्त्वपूर्ण हुन्छ र यसलाई चाहिँ व्यक्तिगत मात्र होइन, सामूहिक रूपमा पनि कसरी हेर्ने? सबैले यति बेला हामीले विभिन्न किसिमका इमोसनहरू चाहिँ कलेक्ट गरेर बसिरहेका छौँ। एकसाथ प्रकट भइरहेको यो भावनालाई हामीले कसरी बुझ्ने र यसलाई खासमा हामीले कसरी म्यानेज गर्ने त भन्ने कुरा आजको एपिसोडमा हामी गर्छौँ। र हामीसँग भावनाका कुरा गर्नलाई यति बेला हामीसँग हुनुहुन्छ डाक्टर भावना श्रेष्ठ, my emotion म्याटर्सबाट। उहाँसँग हामी हाम्रो इमोसन्सलाई बुझ्ने प्रयास गर्नेछौँ।
Hi, Dr. Bhawana. Welcome back to Period Ka Kura podcast.
Thank you very much. Glad to be here, but अलिकति sad पनि, अलि different context मा we are talking. So hopefully आजको conversation एकदम meaningful हुन्छ होला।
Exactly. First of all, thank you so much. आज टाइम दिनुभएको छ। डेफिनेटली एकदमै हामी फरक खालको परिवेशमा आज कुरा गरिरहेको छौँ होइन। पिरियडको कुरा गर्दैनौँ, तर आज हामी चाहिँ भावनासँग भावनाकै कुरा गर्न गइरहेका छौँ। अब हामीले यो फिलिङ्सको कुरा गर्दाखेरि नि होइन, आज जस्तै अब हामी कुन दौरानमा गइरहेको छौँ त्योभन्दा अगाडि म जेनरल एउटा कुरा गर्नु मन लागेको कि मलाई चाहिँ नि, जब हामी कसैलाई आफ्नो मनको कुरा भन्छौँ, आफ्नो साथीभाइ अथवा हाम्रो फ्यामिलीमा होइन, एउटा फ्रेज हामी विशेष गरी हाम्रो नेपाली कन्टेक्स्टमा एकदमै सुन्छौँ कि होइन, त्यो भनेको चाहिँ कन्ट्रोल your emotion भन्ने छ कि होइन। अनि मलाई यसो सोध्छु कि के इमोसन चाहिँ कन्ट्रोल गर्नुपर्ने कुरा हो त, के भन्नुहुन्छ त्यसमा?
Answer is no. Emotion control गर्नुपर्ने कुरा होइन। फर्स्टमा चाहिँ यो एकदम बुझ्नै पर्ने कुरा हो। अनि वर्ड पनि एकदमै मैले धेरै मान्छेहरूले धेरै युज गर्नु भएको सुन्छु, जस्तो कस्तो भन्दा कन्ट्रोल युज हुन्छ कि, but I would like to replace that with manage. Manage भन्ने वर्ड युज गर्न सकिन्छ, because emotions त आउने नै कुरा हो, it's a very natural कुरा हो। अनलेस तपाईँ यस्तो स्टेजमा पुग्नुहुन्छ जहाँ चाहिँ तपाईँ नम भइसक्नुभयो, तपाईँलाई कुनै पनि कुराहरूले फिलै हुँदैन भने that's something that you have to diagnose yourself, होइन, मलाई किन फिल नभइरहेको, that's a different thing. But then regularly, normally हामी एभ्री डे लाइफमा इभन लाइक हामीले आफूलाई चेक गरेन भने थाहा हुँदैन होइन, अदरवाइज चाहिँ हामी फिल गरेर हुन्छौँ होइन। अनि त्यो फिलिङ्सहरू चाहिँ कन्ट्रोल गर्न मिल्ने कुरा होइन, रादर हामीले चाहिँ म्यानेज गर्न मिल्छ। जस्तो एङ्गर पनि तपाईँलाई रिस उठ्छ होइन, रिस तपाईँले म उठाउँदिनँ उठाउँदिनँ, रिस म फिलै गर्दिनँ भन्न मिल्दैन, तर तपाईँले रिस म्यानेज गर्न सक्नुहुन्छ होइन। अर्को भनेको चाहिँ इमोसन सप्रेसन होइन, सो सप्रेस चाहिँ नगरौँ, इमोसन रेगुलेट चाहिँ we can do.
तपाईँले यो म्यानेजको कुरा गर्नुभयो नि त होइन, यदि सिम्पल वेमा भन्नु पर्यो भने चाहिँ के हो त इमोसनल म्यानेजमेन्ट भनेको, कसरी गर्ने त इमोसनलाई manage? For example, I'm so angry right now भने मैले त्यसलाई कसरी तत्काल चाहिँ के कसरी म्यानेज गर्ने त?
Right. विथ प्र्याक्टिस यो चाहिँ कम्स बिस्तारै बिस्तारै नेचुरल ह्याबिट बन्न थाल्छ कि प्र्याक्टिस गर्दै गएको छ भने चाहिँ। त्योभन्दा अगाडि चाहिँ आफूलाई फोर्सफुली नै I'll give you a step. यो चाहिँ जस्तो एक्रोनिम छ OFNR भन्छौँ हामी होइन। जस्तो फर्स्टमा चाहिँ अब्जर्भेसन भयो, फिलिङ्स भयो, निड्स भयो, अनि रिक्वेस्ट भयो। कसरी म्यानेज गर्नु भन्दा अब अब्जर्भेसनमा चाहिँ पहिले आफूलाई आफ्नो फिलिङ्सलाई हामी हेर्ने बुझ्ने काम गर्छौँ, नाम दिन, सबभन्दा सुरुमा नाम दिने, ए मलाई यस्तो फिल भएर रहेछ नि त, सबभन्दा सुरुमा त मलाई त्यो फिल भइरहेको छ भने थाहा पाउनु पऱ्यो नि त, अब्जर्भ गर्नु पऱ्यो नि त मैले। सो फर्स्टमा चाहिँ मलाई अब्जर्भ गरेँ, मलाई रिस उठेको छ, अर मलाई चाहिँ okay first let me give you पहिले अनप्लेजेन्टको एन्ड then प्लेजेन्टको है त, because दुइटैमा त्यसरी नै गर्न सकिन्छ।
Okay.
अनप्लेजेन्ट इमोसन इक्जाम्पललाई एङ्गर, एकदमै धेरै मान्छेले चाँडो बुझ्नुहुने इमोसन भने पनि एङ्गर, तर हामी कहिलेकाहीँ कन्फ्युज हुन्छौँ। जस्तो अनप्लेजेन्टनेस त बडीमा हुन्छ, तर हामीलाई ठ्याक्कै थाहा हुँदैन कि मलाई रिस उठेको हो कि मलाई दिक्क लागेको हो कि मलाई चाहिँ डिस्गस्टेड फिल भएको हो, because कता कता सिम्टम्सहरू उस्तै उस्तै लाग्न सक्छ, बट then difference चाहिँ कसरी थाहा हुन्छ भने त पहिले त रियलाइज गर्नु पर्यो, ओके मलाई अनप्लेजेन्ट फिल भइरहेछ, सो म पहिले नेम दिन्छु होइन। Now I start naming that है, Okay disgust हो, त्यस पछाडि एङ्गर हो वा फ्रस्ट्रेसन हो होइन, वा स्याडनेस हो।
Yeah.
यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इमोसन्सको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ पर्पसहरू हुन्छ। इच इमोसनले हामीलाई डिफ्रेन्ट कुरा भनिरहेको हुन्छ। जस्तो कुनै एउटा सिचुएसनमा कोही मान्छे रिसाउन सक्छ, कोही मान्छे चाहिँ डिस्गस्टेड मात्रै फिल गर्न सक्छ, कोही मान्छे चाहिँ स्याड मात्रै फिल गर्न सक्छ है। जस्तो not just like अहिलेको कन्टेक्स्टलाई लिएर मात्र म भन्दिनँ, हाम्रो एकदमै रेगुलर लाइफमा हामीले हेऱ्यौँ भने पनि हामी कुनै इक्जाम्पल रेस्टुरेन्ट गएको छ भने खाना खाना गयौँ रे, अनि खानामा जस्तो केही देखियो होइन, केही पर्यो, कपाल पर्यो, समथिङ केही पर्यो, एन्ड then कोही मान्छे चाहिँ कस्तो रिसाउने हुनसक्छ होइन, कोही मान्छे चाहिँ कस्तो ए ठिकै छ नि त, के भयो, ए केही कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि भनेर गर्नु हुनसक्छ होइन, ल ए ल अलिकति डिस्कस, ओहो मलाई कस्तो घिन लाग्यो त खाँदिनँ भन्ने हुनसक्छ है। अब यो मलाई अनप्लेजेन्ट इमोसन त फिल भयो भनेको रिसले तपाईँलाई के भनिरहेको हुन्छ भने यो this is the problem, रेस्टुरेन्टमा यति अनहाइजेनिक खाना हुने यस्तो प्रब्लमेटिक बिहेभियरलाई त हामीले सल्भ गर्नुपर्छमा जान्छ कि एङ्गरले तपाईँलाई चाहिँ यो एकदमै धेरै यो चाहिँ फाइट गर्नुपर्ने कुरा हो, हामीले यो सल्भ गर्नुपर्ने कुरामा जान्छ। डिस्कसले चाहिँ के भन्छ भने म टाढा जानुपर्ने कुरा हो भन्छ कि। जस्तो म चाहिँ ओके म डिस्गस्टेड फिल गरेँ मैले, so that means like this might not be मेरो प्रब्लम, तर मेरो प्रब्लम भनेको यो खाना हो अहिलेको लागि, म यो खाँदिनँ, अब अर्को खाना ल्याए पनि नखाने हुनसक्छ होइन। तर एङ्गर भएको मान्छेले एङ्गर हो भने चाहिँ कहिलेकाहीँ म यो रेस्टुरेन्ट पछि पनि आउँदिनँ वा हुन्छ नि यो यस्तो गर्ने म गएर म सोसियल मिडियामा पोस्ट गरिदिन्छु भन्नेसम्म जान्छ, because this has to be solve भन्नेमा जान्छ कि। सो जेनरली सो इच इमोसनले चाहिँ हामीलाई हाम्रो यो हामीलाई बिहाइन्डमा चाहिँ पर्पस हुन्छ होइन। सो अब्जर्भेसन भयो, फिलिङ्स भयो, हामीले नाम दियो। अब फिलिङ्स कहाँबाट आउँछ त भन्दाखेरि निड्सबाट आउने भयो कि। अब हामीले बुझ्न के पर्यो भने ओके मलाई अहिले अनप्लेजेन्ट फिल भइरहेछ, मलाई रिस उठ्यो, मेरो कुन निड फुलफिल भएन, म साथीहरूसँग कस्तो रमाइलोको लागि आएको थिएँ तर रमाइलो त भएन नि यहाँ त, अब यो खाना त्यत्रो पैसामा हालेर हामीले मगाइसक्यौँ तर खाना त यस्तो कपाल हालेर भएको आयो सो भनेपछि मेरो त कस्तो टाइम पनि लस भयो, अब के गर्ने होला भने जस्तो मेरो निड फर हुन्छ नि एउटा इन्टरटेनमेन्ट वा त्यस पछाडि एउटा कोजी टाइम त्यस्तो मिट भएन भने अब रिक्वेस्ट हुन्छ कि त्यस पछाडि चाहिँ when we know हाम्रो निड त्यस पछाडि रिक्वेस्ट गर्न पुग्छ। ओके रिक्वेस्टमा के भयो त, when you feel एकदमै धेरै आफ्नो निडमा जस्तो मलाई रमाइलो गर्न मात्रै नपुगेको जस्तो लाग्यो भने मेबी हाम्रो रिक्वेस्ट त्यसरी नै जान्छ होला कि मलाई अर्को खाना भए पनि हुन्छ, तपाईँ ल्याइदिनुहुन्छ, बरु हामीसँग लिमिटेड टाइम छ, त्यो टाइममा तपाईँले अर्को के रिप्लेस गरिदिन सक्नुहुन्छ भन्ने हुनसक्छ होइन। इट्स ए ह्यापन्स विथ एभ्रिथिङ कि यसरी नै जान्छ। सेम विथ प्लेजेन्ट इमोसन्स पनि, हामी तिनजना साथीहरू गएको रमाइलो फिल हुनसक्छ होइन, अब्जर्भेसन फिलिङ is रमाइलो, सो मेरो फिलिङ is रमाइलो, त्यस पछाडि रेस्टुरेन्टमा then सबै कुरा रमाइलो भयो, राम्रो भयो, त्यस पछाडि मैले अब मेरो निड के फुलफिल भयो, मलाई किन रमाइलो लाग्यो त, त्यो सबै इन्सिडेन्ट हुने बित्तिकै पनि मलाई रमाइलो किन लाग्यो भन्दाखेरि इमोसन त मलाई फिल भइसक्यो होइन। So I'm not suppressing that I'm feeling angry, but what I'm doing is I'm trying to channelize it के।
Right.
अनि त्यो कुरा सल्भ भइसकेपछि त म जो साथीसँग भेट्न आएको छु, रमाइलो गर्न आएको छु, त्यो त त्यहीँ भइरहन्छ। सो इन अ वे त्यसरी पनि हामी म्यानेज गर्न चाहिँ सक्छौँ।
यो कस्तो इम्पोर्टेन्ट कुरा गर्नुभयो होइन, यति यति लामो प्रोसेस छ तर त्यो चाहिँ इभन 6 सेकेन्डभित्रमा पनि हुने भयो भन्ने कुरा आयो। कतिको पोसिबल छ त प्र्याक्टिकल कुरामा चाहिँ होइन, यो सबै प्रोसेसमा जानको लागि जब तपाईँ केही कुरा इमोसन फिल गरिराख्नुहुन्छ होइन, त्यसलाई आइडेन्टिफाई गर्नेदेखि लिएर प्रोसेसिङसम्म गर्ने टाइम चाहिँ एउटा रिफ्लेक्स जस्तो पनि हुनु पर्यो नि त होइन। त्यो कतिको प्र्याक्टिकल हुन्छ सबैजनालाई, किनभने त्यो क्षमता नहुन सक्छ नि त होइन। So how to get that त?
True, true. ट्रु, यो चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ होइन। अनि यो this happens पहिले पहिले चाहिँ नर्मल सिचुएसनमा गर्ने, लाइक पहिले सुरु सुरुमा जब प्र्याक्टिस गरिन्छ प्लेजेन्ट इमोसन भएको बेलामा लर्निङको लागि है, तर जब भइ नै सक्छ नि त अनि आफूसँग त्यो स्किल छैन भनिसके पछाडि चाहिँ सानो सानो एक्सर्साइज गर्ने, जस्तो example I can give you two like strategies. एउटा भनेको चाहिँ हामी ग्राउन्डिङ स्ट्राटेजी भन्छौँ, त्यो भनेर जसले पनि एकैछिनमा गर्न सक्ने हो, 5 4 3 2 1 भनेर गरे जस्तो मलाई एकदम रिस उठ्यो, मलाई एकदम डिस्गस्टेड फिल भयो। अब one thing is like I can express एकदम भाइलेन्टली होइन, म गएर डाङडुङ गरिदिन सक्छु, म गएर गाली गर्न सक्छु, तर त्यसले गर्दा के छ त, मेरो अर्को निड पनि छ नि त, मेरो साथीसँगको टाइम त लिमिटेड छ नि त, म त त्यो पनि त म्यानेज मैले गर्न पर्यो नि त, अदरवाइज त के हुन्छ फेरि पनि साथी त भोलि जान्छ होला, मैले त टाइम स्पेन्ड गर्न पाउँदैन। सो मेरो लागि त्यो झगडा नगरिकन सायद इक्जाम्पललाई, तर नगरिकन के गर्न मन छ भने अहिले नै गएर गर्नुपर्छ भन्ने छैन होला। फेयरनेस त मैले जो लाइक पछि कुरा गरेँ भने पाउँछु होला नि त। सो त्यो हुँदाखेरि चाहिँ मैले मेबी के गर्न सक्छु भने त्यो 5 4 3 2 1 भनेर चाहिँ five things maybe I can hear त्यही बेलामा, four things I can see होला, वरिपरि यसो हेर्ने सेन्सेसहरू युज गर्न सकिन्छ कि। So five thing I can, म पाँचवटा कुरा के के काउन्ट गर्न एकैछिनमा हुन्छ त्यो कुरा। पाँचवटा म मेबी गाडीको आवाज सुनिरहेको छु, म चाहिँ किचनको आवाज सुनिरहेको छु, भाँडाकुँडाहरू बजेको होइन, साथीहरूको त्यो मान्छेको मर्मर आवाज सुनिरहेको छु, पाँचवटा कुरा भयो। अरू चारवटा कुरा चाहिँ म के के हेर्न सक्छु, कलर हेर्न सक्छु होला यो, अनि तिनवटा कुरा चाहिँ मैले के सेन्स गर्न सक्छु होइन। सो मैले के के स्मेल गर्न सक्छु, तिनवटा कुरा, दुईटा कुरा मैले के टच गर्न सक्छु होइन, अनि मैले लाइक एउटा कुरा चाहिँ के टेस्ट गर्न सक्छु, लाइक मैले यसो वरिपरि केही पनि के anything that I can taste, वा मेरो आफ्नै पनि अहिले मुखमा चाहिँ कस्तो टेस्ट भइरहेको छ भनेर त्यो एउटा एकैछिनमा गर्न सकिने कुरा हो। त्यो के भने माइन्डलाई हामीले कतै माइन्डफुल बनाएको हो कि माइन्डफुलनेसतिर गएको। सो माइन्डफुल वेमा हामी त्यो गर्न सक्छौँ है। अर्को भनेको चाहिँ यो ब्रिदिङको मेथड छ। सो 4 4 4 भनेर गर्न मिल्छ होइन। जस्तो हामी यो बिस्तारै बिस्तारै काउन्ट गरेर 4 इनहेल गर्दाखेरि पनि 1 2 3 4 गरेर 1 2 3 4 भएन, अनि एकछिन होल्ड गर्दाखेरि पनि लाइक 1 2 3 4, अनि त्यस पछाडि एक्सहेल गरेर 1 2 3 4, फेरि pause 1 2 3 4 1 2 3 4। ब्रिदिङमा मात्रै फोकस गरेर आफ्नो माइन्डलाई चाहिँ माइन्डफुल्ली ब्रिदिङमा मात्रै फोकस गर्यो भने त्यसले पनि हेल्प गर्छ कि। सो त्यो हुँदाखेरि चाहिँ जस्ट टेकिङ टाइम हो कि, सो पज मात्रै गर्न सिकेको हो त्यो। तर त्यो पजले हामीलाई चाहिँ यस रियाक्ट एक्ज्याक्टली
रियाक्ट गर्ने टाइम चाहिँ त्यो एउटा टाइम लिएको भनौँ न, सो that respond गर्न चाहिँ सकोस् भन्ने कुरा भयो होइन।
एक्ज्याक्टली रेस्पोन्ड गर्न सकियोस्, किनभने एकैछिनमा त हामी हाइज्याक हुन्छौँ नि त।
अनि
सो एकैछिनमा विस्फोट भयो जस्तो हुन्छ।
एक्ज्याक्टली,
सो त्यो टाइम मात्रै बाई गरेको, त्यस पछाडि चाहिँ फेरि त्यही फ्लोमा जान सक्छ कि okay okay let me observe, मलाई के चाहिएको होमा, अनि बिस्तारै जान्छ।
I think exactly यही कुरा पनि भइरहेको अहिले। अब हाम्रो करेन्ट देशको कन्टेक्समा कुरा गर्ने हुँदाखेरि चाहिँ गर्नु पर्दाखेरि हामीमा चाहिँ कति धेरै इमोसन छ कि होइन, यो एङ्गरको कुरा होइन, एङ्गर रियाक्ट गरेकै कारणले गर्दाखेरि चाहिँ यति ठुलो समस्या आइरहेको छ होइन। प्लस जेनरल पब्लिक व्यक्तिहरू चाहिँ यति विभिन्न खालका इमोसनहरू एकैचोटि आइरहेको भन्ने कुराहरू छ नि त होइन। अहिलेको ठ्याक्कै कन्टेक्समा पनि हामीले यसलाई कसरी कोप गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ भन्ने कुराहरूमा पनि जाउँ। त्योभन्दा पहिला चाहिँ एउटा अडियो सुनाउँछु है म। त्यो अडियो सुनाउँ पहिला, हाम्रो एकजना जेनजीले पठाउनु भएको अडियो हो यो चाहिँ। अनि त्यसपछि त्यो अडियो सुनिसके पछाडि कुरा गरौँ हामीले what can we do भनेर है त।
नमस्कार, मेरो नाम रितिका पराजुली हो and I'm an undergrad student. साँच्ची भन्नुपर्दा अहिले चाहिँ मलाई अलि रिल्याक्स चाहिँ छु म होइन, तर पास्ट फ्यु डेज चाहिँ स्याडनिङै थियो भनौँ न। सुरु सुरुमा त मलाई लास्ट टाइम म डराइरहेको थिएँ होइन, अनि आफूलाई कति कुरामा डिस्ट्र्याक्ट गर्न खोजिरहेको थिएँ, तर त्यो डिस्ट्र्याक्ट गर्न खोज्दाखेरि पनि म सकिरहेको थिएन। कन्सटेन्टली फोन चेक गरेको गरेै गर्ने, अनि त्यो मनमा अर्कै डर भए जस्तो हुने कि ला अब के होला, am I really safe in my country खालको भइरहेको थियो होइन। सोसियल मिडियामा हेर्दाखेरि पनि कस्तो स्याड एडिट्सहरू अनि स्याड भिडियोजहरू, मान्छेहरूको लस भएको, अनि त्यो everything it was so disturbing for me. अनि त्यो भयो, प्लस मिम्सहरू पनि आइरहेको हुन्थ्यो। अब के गर्नु, मिम्सहरू आउँदाखेरि नि हाँस त उठ्थ्यो नि त मलाई, अनि हाँस्दाखेरि पनि I used to feel guilty कि should I laugh or not भने जस्तो लाग्थ्यो होइन। तर आँखाभरि आँसु हुन्थ्यो, भर्खरै त्यो स्याड भिडियो हेरेको हुन्छ अनि स्क्रोल गर्दा फेरि मिम आउँछ कि।
रितिकाको भोइस चाहिँ एउटा कलेक्टिभ भोइस हो कि जुन अहिलेको युथहरू हामी सबैजना फिल गरिरहेको छौँ कि मिक्स अफ एभ्रिथिङ भन्छ नि होइन। यो सिचुएसनमा, जुन सिचुएसनमा हामी छौँ, हामी देशवासी छौँ, is this normal अथवा के गर्ने त हामीले अब यस्तो खालको सिचुएसन हुँदाखेरि, how do we manage this feelings त? It's very heavy होइन?
Oh, yeah, it's heavy and it's very normal, Priyanka. एकदमै normal. रितिकालाई पनि म त्यही भन्छु, it's very normal. Normal, and I guess definitely, as you said, representative of like धेरै मान्छेको, I would not say Gen Z को मात्रै पनि होइन, लाइक जो पनि एन्ड जो पनि हामीले देख्यौँ अनि भोग्यौँ, अनि चाहे जो प्रोटेस्टमा जानुभयो जानु भएन, सोसियल मिडियामा बस्नुभयो होइन, आफ्नो कन्ट्रीको त्यस्तो देखिसकेपछि अभियसली त्यो भने अभियस फिलिङ्सहरू हो है।
या।
अनि त्यो मलाई एक उहाँको पार्टमा राम्रो लागेको भर्जन चाहिँ सी सेयर लाइक मलाई डर लागेको छ वाला चाहिँ उहाँले नाम दिनुभयो कि जस्तो मलाई के भइरहेछ के भइरहेछ थाहा छैन वालालाई चाहिँ ला के भएको भने जस्तो हुन्छ होइन, मलाई भन्न पनि गाह्रो हुन्थ्यो। तर मलाई चाहिँ एउटा त्यहाँबाट मलाई कहाँ के सजिलो भयो भने उहाँलाई भन्नको लागि मेबी अहिले हामीले धेरैले फियर लाइक फिल गर्यो भने चाहिँ एउटा इमोसन is fear नै हो क्या, एङ्गर पनि छ, फियर पनि छ, फ्रस्ट्रेसन पनि छ होला। अनि हुँदाखेरि फियरमा चाहिँ usually when we like feel त्यो एउटा फियर भनेर चाहिँ फिल भइरहेको हुन्छ, we can ask त्यही सेम ओएफएनआरमै जाने हो भने मेरो कुन निड फुलफिल नभएर त्यहीँबाट जान सकिन्छ, कुन निड फुलफिल नभएर चाहिँ मलाई डर लागेको हो, त्यहीँबाट सुरु गर्ने क्या जुन इमोसनको पनि। ओके, सो मलाई पनि डर लाग्यो होइन, इक्जाम्पललाई मलाई डर लाग्यो, सो मलाई किन डर लाग्यो? कसैलाई चाहिँ डिफ्रेन्ट मान्छेलाई फेरि डिफ्रेन्ट तरिकाले डर लाग्छ है। कसै कसैलाई चाहिँ सिंहदरबार नजिकै नै घर थियो अरे, डर could be ओहो सिंहदरबार जल्यो मेरो घर पनि जल्छ कि क्या हो, could be that डर होइन। कसै कसैको डर इज चाहिँ जस्तो कोही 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 मान्छे चाहिँ एकदमै सोसियल मिडियामा एकदमै हाइली एक्टिभ मान्छे, suddenly like they don't know how to voice for it के, like you know like things are going on but you have no idea of the any political issue के, लाइक पहिलेदेखि नै कहिले पोलिटिक्समा पार्ट पनि लिएको छैन, you know like you love your country and you want to contribute पनि, but you exactly don't know how to contribute because अनि त्यसले गर्दाखेरि ला मलाई पनि कल आउट गर्छन् कि होइन, अनि मैले भन्यो एक्ज्याक्टली मलाई भन्न पनि मन छ, भन्यो भने मैले रङ इन्फर्मेसन दिन्छु कि, मैले रङ इन्फर्मेसन दिएँ भने मलाई कल आउट गर्छन् कि होइन, यत्रो वर्षदेखि मैले काम गरिरहेको छु भन्ने त्यो डर।
भन्यो भने फेरि रङ इन्फर्मेसन दिन्छु कि भन्ने होइन।
कसै कसैलाई के डर हुनसक्छ, ओहो अब त यत्रो कुराहरू भयो, पहिले पनि हाम्रो देश भने त एकदम यो के भन्छ ब्लकेडमा भएको थियो होइन, लकडाउनमा खाना लाउनै गाह्रो भएको थियो, फेरि पनि त्यस्तो हुन्छ कि क्या हो, मेरो घरमा त एकदमै धेरै मान्छेहरू चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ ममा होइन, अनि मैले त सामानहरू पुरै ल्याउनु पर्ने पो हो कि क्या हो, डर त्यो पनि हुनसक्छ कि। So when you just ask मलाई के कुराको डर लागेको, सो सेफ्टी, अकोमोडेसन, फुडिङ होइन, लजिङ, मेरो एभ्री डे लाइक मलाई मेरो पढाइ जस्तो कसैको डर के हुन्छ मलाई केही दिन बाहिर जानुपर्ने अरे क्या, ल ओहो एयरपोर्ट त बन्द भयो, अब म जान पाउँछु कि पाउँदिनँ, मैले कति दिनदेखि लाइक ट्राई गरेको बल्ल बल्ल भएको छ मेरो त, अब के हुन्छ त्यो डर होइन। So when you know exactly कि यो क्वेसन सोध्ने बित्तिकै ओहो मलाई त डर फिल भइरहेछ भन्ने बित्तिकै then you start trying to हुन्छ नि त्यो फाइन्ड आन्सर्स कि ओके ओके अब मैले कसलाई यो फियर मलाई आइरहेछ भने कसलाई सोध्ने होइन, वा मलाई चाहिँ कल आउट गर्छन् भन्ने डर छ भने मेबी मैले भोकली मलाई यो बारेमा चाहिँ थाहा छैन भनेर भन्न सक्छु कि होइन, सोच्ने एउटा अल्टरनेटिभ त भयो नि त। अरू भनेको मैले चाहिँ मेबी जो मान्छेले यो यसको बारेमा बढी इन्फर्मेसन दिइरहनु भएको छ उहाँसँग कुरा गर्न सक्छु कि, उहाँलाई फलो गर्न सक्छु कि होइन। त्यो हुने बित्तिकै के भयो त, you start finding alternatives. अनि भनेपछि मलाई बिस्तारै थाहा हुन्छ ओके मैले यो गर्न सक्ने रहेछु है, मैले पढेँ भने जानकारी पाउने रहेछु है, so I can prepare. Maybe मैले कन्टेन्ट नबनाउला, मैले रिसेयर गर्न सक्छु कसैको content, so that could be helpful कि। सो कुनै पनि निड फुलफिल गर्नको लागि मल्टिपल स्ट्राटेजी हुन्छ, सो एउटै हुन्छ भन्ने छैन नि त, सो एउटै कुराले मात्र मैले फुलफिल गर्न सक्छु भन्ने छैन होइन।
Exactly.
सो हामीले चाहिँ अब स्ट्राटेजीहरू बिस्तारै फिगर आउट गर्नतिर जान्छौँ कि, त्यसले गर्दा निड फुलफिल हुन्छ, निड फुलफिल भइसकेपछि हाम्रो फिलिङ्स पनि बिस्तारै चेन्ज हुन्छ कि, अनि बिस्तारै बिस्तारै प्लेजेन्टनेसतिर जान्छ होइन। यस्तोसँग चाहिँ त्यो आत्मसात गर्ने भन्ने हुन्छ नि जुनै पनि कुरालाई, त्यो एकदमै धेरै गरिन्छ। अनि अब गिल्ट फिल हुन थालिसके पछाडि चाहिँ त्यो अरू कुराहरूमा खासै ध्यान जाँदैन कि, अनि त्यसमै जाने हुन्छ। So generally चाहिँ अब म अर्को
Let's talk more about यो गिल्टकै कुरामा है, म यसमा अझ जोड्छु किनभने हामीसँग त्यो हामीले यो इन्स्टाग्राममा क्वेसन केही छ भने राख्नुहोस् है भन्दाखेरि सबभन्दा धेरै क्वेसन चाहिँ गिल्टको बारेमा आएको छ कि।
ओके ओके।
एक दुईवटा म क्वेसनहरू भन्छु, म अलिकति सबै जोडेर भन्छु है। धेरै प्रश्न चाहिँ कस्तो आएछ भने विशेष गरी जो नेपाली विदेशमा हुनुहुन्छ होइन, देशमा यतिका समस्या भइरहेको छ, यतिका होइन, तपाईँ हामीसँग पनि एक्सपिरियन्स छ राइट, देशमा यति धेरै समस्या भइरहेछ तर हामी अब विदेशमा छौँ राइट, विदेशमा हुँदाखेरि त आफ्नो रेगुलर काम त गरिराख्नु पर्यो, त्यो ठप्प भएन।
हजुर, ठ्याक्क बताउनु। हो हो हो। एक्ज्याक्टली।
अनि देशको एकातिर टेन्सन छ, देशमा त्यति साह्रो अप्ठ्यारो समस्याहरू भइरहेको छ, तर सँगसँगै मेरो लाइफ चाहिँ रेगुलर रूपमा गइरहेको छ।
एक्ज्याक्टली।
त्यो हुँदाखेरि चाहिँ एकदमै गिल्ट फिल भएको, म त कामै नलाग्ने मान्छे, मैले केही कन्ट्रिब्युटै गर्न नसकेको देशको लागि भन्ने खालको त्यो प्रश्न एकदमै धेरै छ क्या एउटा होइन।
एकदमै धेरै हो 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 हो।
र अर्को गिल्ट, अर्को कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन पनि आएको छ यहीसँग चाहिँ, जब अहिलेको टाइममा हामीले अहिले अब जस्तै फर इक्जाम्पल पिरियडका कुरामा हामी महिनावारीका कुरा गर्थ्यौँ, तर आज चाहिँ हामी इमोसनका कुरा गर्छौँ because this is what we need to know होइन।
हो हो हो।
हामी सबैजना यो विभिन्न इमोसनसँग गइरहेछौँ नि त, तर at the same time solve भइसकेको छैन समस्या होइन, झन् धेरै क्वेसनहरू आइरहेछ, क्युरोसिटीहरू आइरहेको छ।
अनि यो बेलामा चाहिँ आफ्नो इमोसनको कुरा गर्नलाई, आफ्नो इमोसनको कुरा सोच्नु चाहिँ त्यो झन् गलत हो कि भन्ने खालको क्वेसन पनि आयो क्या। त्यसमा पनि गिल्ट के होइन, आफ्नो इमोसनलाई रेगुलेट गर्ने कुरा, त्यो पनि गिल्ट। यो कति धेरै गिल्टमा हामी अहिले गइरहेको छौँ कि। So what do we do अब?
I think आजको इफ यो कन्भर्सेसनको म कसैले केही टेक अवे लिनुहोस् भन्ने मैले लाइक चाहन्छु भने चाहिँ त्यो अन्डरस्ट्यान्डिङ our needs नै हो कि है प्रियङ्का। लाइक चाहे अनि I really understand because I have also been through that phase होइन। I give मेरो इक्जाम्पल नै म दिन्छु। अनि म जहाँ बसिरहेको छु अहिले, अभियसली म नेपालमा छैन, म बसेको ठाउँबाट त्यति धेरै त्यो आवर्सको डिफरेन्स पनि छैन मेरोमा चाहिँ होइन। बट I understand, अनि अन्डरस्ट्यान्ड कि कतिजनाको त टाइम जोन यति डिफरेन्स छ, लाइक आजको कुरा भोलि मात्र थाहा हुने त्यस्तो पनि हुन्छ है। तर जब लाइक नेपालमा प्रोटेस्ट हुन थाल्यो, मलाई स्पेसल्ली चाहिँ कहाँ गएर पर्सनली एकदमै मलाई अफेक्ट गर्यो भन्दा जब लाइक त्यो डेथ भयो नि, स्पेसली स्टुडेन्टको डेथ भयो, because मैले जेनरली धेरै स्टुडेन्टसँग काम गर्ने भएको भएर होला, मलाई चाहिँ त्यो डेथले एकदमै धेरै इम्प्याक्ट गर्यो कि मलाई यस्तो गाह्रो भयो होइन। अनि स्पेसली मैले वर्क गर्ने मेरो एज त्यो समूह भनेको पनि यही समूह नै हो क्या। I work with like यो 1920sदेखि लगेर 26, 27, 28को मान्छेहरूसँग एकदमै धेरै वर्क गर्छु नेपाली कन्टेक्समा पनि, अनि मेरो अरू कामहरूमा पनि एकदमै धेरै मैले वर्क गर्ने एज ग्रुप हो। अनि मैले धेरैजनालाई चिनेको छु जो जो यो मुभमेन्टमा एकदमै डिरेक्टली लाग्नु भएको थियो, म उहाँहरूलाई पनि मैले पर्सनली पनि चिनेको छु होइन। अनि त्यो हुँदाखेरि जब ठ्याक्कै त्यो डेथको न्युज आयो, मलाई एकदमै गाह्रो भयो। अनि कस्तो एउटा पोइन्टमा ठ्याक्कै मलाई रियलाइज भएको सबभन्दा सुरुमा चाहिँ मलाई गिल्टी म फिल गरेँ, मैले एङ्गर फिल गरेको थिएँ कि I felt both एकैचोटि ठ्याक्कै त्यो हान्ने भन्छ नि, ड्याङ्गै मैले त्यो सबभन्दा सुरुमा त्यो न्युज देख्ने बित्तिकै मलाई के भयो भन्दा I feel so guilty, I feel so angry. मेरो गिल्ट चाहिँ नाउ अब गिल्ट कति धेरै कुरामा हुनसक्छ। मलाई एउटा कुराले गिल्टी चाहिँ मलाई के फिल भयो भने एज अ मिलेनियल अनि एज सम वान लाइक हामी पनि त्यो प्रोटेस्टहरूमा हामी गएको छौँ नि त, हामीले पनि यो सबै कुराहरू देखेको छौँ होइन। अनि अल्सो म स्कुल पढ्दाखेरि पनि एउटा 62 64को आन्दोलन भएको थियो, अनि एकदमै ठुलो रिभोल्युसन भएको थियो होइन, त्यहाँ पनि कति धेरै साथीहरू बित्नु भएको थियो, अनि दाई स्पेसली मैले देखेको त दाई दिदीहरू बित्नु भएको थियो कि, अनि त्यसको ट्रमा थियो। अनि त्यो त अनि मलाई थाहा छ कस्तो खालको गिल्टी भने ओहो यो त मलाई पहिले नै थाहा थियो यस्तो यस्तो हुनसक्छ है भनेर मा गयो कि मैले देखेको थिएँ, मैले भोगेको थिएँ यस्तो, मैले देखेको थिएँ। यस्तो देख्दा देख्दैखेरि पनि जब जेएनजीको आन्दोलन हुन्छ भन्दै थियो, मैले किन वार्न गर्न सकिनँ, because I knew some of them directly के मैले एकचोटि पनि ए यस्तो हुनसक्छ है भनेर मैले एज अ उनीहरूको लाइक सिस्टर किन भन्न सकिनँ होला भने मलाई त्यसले इम्प्याक्ट गर्यो। अर्को भनेको चाहिँ एङ्गर मलाई कस्तो भयो भने कस्तो खालको रहेछ, यस्तो स्कुल ड्रेसमा कसैलाई यस्तो गर्न मिल्छ, उहाँलाई चाहिँ थाहा नभए पनि एउटा कुरा थाहा भएर यस्तो गर्न मिल्छ, उहाँलाई मेरो एङ्गर त्यहाँबाट आयो है। अनि एकछिन चाहिँ मलाई कस्तो गाह्रो भयो। अनि अर्को भने चाहिँ म यहाँ अर्को देशमा बसेको छु, अर्को देशमा बसेर म इन्भल्भ पनि हुन पाइरहेको छैन, म जान पाइरहेको छैन, गफ गर्न पाइरहेको छैन। त्यस पछाडि मलाई कस्तो भयो नि, ओके मेरो अब मलाई के हो त्यसो भए मेरो गिल्ट कहाँबाट आइरहेछ भन्दा ओके मैले यो भन्न सकिनँ, मैले दिन सकिनँ, गर्न सकिनँमा हो कि। Then त्यस पछाडि what I started doing was मेरो निड भनेको चाहिँ म प्रोटेस्टमा जान नसके पनि मेरो निड भनेको चाहिँ कन्ट्रिब्युसन रहेछ, उनीहरूलाई इन्फर्म गराउनु रहेछ भन्नेमा जान थाल्यो कि। Then I started like reading more and preparing my like, किन म त्यस्तो पोलिटिक्सको कुराहरू कहिले पोस्ट गर्ने मान्छे पनि होइन, I always like write about emotions, त्यसै कुरा गर्ने मान्छे हो। अहिले मेरो फिड हेऱ्यो भने it's related to like हुन्छ नि कन्स्टिट्युसन, अनि यसबाट यसरी गर्ने, यस्तो यस्तो भएको थियो, हिस्ट्रीमा यो भएको थियो, so you need to learn from thisमा गइरहेको हुन्छ कि। सो त्यो वाला एस्पेक्टहरू चाहिँ मैले बिस्तारै खोजेँ, because मेरो लागि गिल्ट भनेर चाहिँ also me being an educator मैले कस्तो भन्न सकिनँमा गएँ कि। So what I'm trying to connect with is हाम्रो गिल्ट इमोसन चाहिँ गिल्ट हो, but it can come from like multiple scenarios and multiple रिजन्सहरू के। कसै कसैको गिल्ट भने चाहिँ म मेरो फ्यामिलीसँग थिइनँ, मेरो भाइ दाई दिदी बहिनी चाहिँ गएर प्रोटेस्टमा जानुभयो तर म त्यहाँ छैन, कतिजनाको पेरेन्ट्स जान दिनु भएन होला होइन, ओके होइन तिमी जान हुँदैन भन्नुभयो होला, वा कतिजना अघि भने जस्तै लाइक आइडियै छैन के, आइडिया नै छैन कि मैले कसरी पार्टिसिपेट गर्न सक्छु। So guilt is coming from that पनि। सो जस्ट आस्किङ our self कि मलाई किन गिल्टी फिल भएको, के कारणले भएको। इन्भल्भमेन्ट भनेको जहिले पनि फिजिकलै हुनुपर्छ भन्ने छैन, इन पर्सनै इन्भल्भमेन्ट हुनुपर्छ भन्ने छैन। कन्ट्रिब्युसन भनेको there multi अनि त्यो स्ट्राटेजिजहरू मल्टिपल वे हुनसक्छ नि।
मल्टिपल वे आउट हुनसक्छ।
मैले कुन स्ट्राटेजी चाहिँ मेरो लागि अहिलेको सिचुएसनमा भाइबल छ भनेर हेर्न सक्ने हो नि त। It's very important कि मैले आफ्नो साइडबाट के गर्न सक्छु हुनको लागि चाहिँ it's very important we need to take care of ourselves हो क्या। Nobody is going to do that.
I think that's very important कुरा त्यो गर्नुभयो होइन।
Yeah.
स्पेसली एउटा problem, I would say a problem पनि कि त्यसमा, जस्तै अब हामी त अहिले डिजिटल एरामा छौँ, डिजिटल जस्तै हाम्रो अब कन्टेन्टहरू के हेर्छौँ त्यसले हामीलाई एकदम फरक पार्छ होइन।
Okay.
For example, if somebody is doing something, एउटा कसैले चाहिँ एउटा विषयमा भोइस रेज गरिरहेको छ इन वान वे भने चाहिँ मैले त्यो किन गर्न सकिनँ त, ल्याब भनेपछि मसँग त त्यो नलेजै रहेन रहेछ, म त कामै नलाग्ने भएँ होइन।
Right.
त्यो एउटा त्यो खालको पनि एउटा देखिन्छ कि धेरै मान्छेहरूमा होइन, त्यो किसिमको गिल्ट पनि भएको हुनसक्छ, त्यसले गर्दाखेरि पनि I think यो सो राइट के त्यो एउटा कुरा चाहिँ जस्तै आफ्नो आफ्नो ठाउँबाट के कन्ट्रिब्युट गर्न सक्छौँ त भन्ने कुरा, not necessarily तपाईँले गएर त्यहाँ चाहिँ अब रोडमा गएर सपोर्ट गर्ने, हस्पिटलमा गएर सपोर्ट गर्ने भन्ने हुँदैन। कहिले कतिपय कुरा चाहिँ सानो, जस्तो तपाईँले फेसबुक टिकटकमा केही इन्फर्मेसन देख्नुभयो र त्यसले चाहिँ तपाईँलाई काम लाग्यो भने चाहिँ त्यो सेयर गर्नुभयो भने अर्को व्यक्तिलाई पनि होइन त्यसले काम त गर्न सक्यो नि त, तपाईँलाई त्यो युस्फुल भयो भने त अर्को मान्छेलाई पनि त युजफुल भयो नि त होइन।
Exactly.
सिम्पल एक्ट हामीले गर्न सक्छौँ, न कि गिल्टी भएर आफूले आफूलाई चाहिँ सफर चाहिँ गर्नु भएन। I think that what I understood है तपाईँको कुरा।
या, म होइन एकदम अग्री गर्छु। अर्को भनेको चाहिँ जस्तो फिल्डमा हुनुपर्ने मान्छेहरू फिल्डमा हुनुहुन्छ होइन, चाहे जेनजी भनौँ मिलेनियल्सहरू जो हुनुहुन्छ जसले सपोर्ट गर्नु भएको छ उहाँहरू फिल्डमा हुनुहुन्छ, वार्ता गर्नुपर्ने कुराहरू गरिरहनु भएको छ, जो इन्फर्मेसन दिने मान्छे हुनुहुन्छ, जो रिपोर्टिङ गर्ने हुन्छ रिपोर्ट गरिरहनु भएको छ होइन। अनि लाइक हामी जस्तो कतिजना मान्छेहरू चाहिँ हामी सोसियल मिडियामा हेरेर बस्नुपर्ने भएको छ होइन। अब त्यो सबै कुराहरू छ। अनि एउटा बुझ्नुपर्ने पार्ट चाहिँ के हो भने कतिवटा कुराहरू चाहिँ हामीले त्यही मोमेन्टमा लाइक 5 मिनट वा 5 सेकेन्ड हामीले सोसियल मिडिया स्क्रोल नगर्दाखेरि चाहिँ it's not going to change के। सो अनि म यो चाहिँ this is how I keep my mental sanity पनि हो है। जस्तो एउटा पार्ट चाहिँ मैले दुई तिनवटा मैले स्ट्राटेजी युज गरेको छु नि, I guess अघि बहिनीले भन्नुभएको कुरासँग पनि इन स्पेसली अरू बेलामा चाहिँ म त्यस्तो गर्दिनँ होइन, स्पेसली जब क्राइसिसको टाइम हुन्छ र अहिलेको टाइममा चाहिँ म स्क्रोल गर्दिनँ के, because as you said अघि स्क्रोल गर्दाखेरि चाहिँ के हुन्छ, ऱ्यान्डम कुरा आइरहेको हुन्छ होइन। सो जसले जे पनि भनिरहेको छ उसको कुरा पत्याउने कि उसको कुरा पत्याउने होइन।
एक्ज्याक्टली.
So yeah, what I have done is भन्दाखेरि चाहिँ I have made a list of people and followed them. कहिले कहिले फलो गर्नुपर्छ भन्ने पनि छैन। There are certain people who I think that they are चाहिँ रिलायबल पिपल होइन। सो जसले चाहिँ जस्तो example I can give an example, सबैले देख्नु भएको छ साना बज्राचार्य होइन, she is someone who keeps like एकदमै कट्टो, she is like giving update नि त।
yeah
इभन लाइक कुनै मिडिया हाउस भन्दा पनि like she is very reliable अनि like she is giving update एकदमै फास्ट के।
एक्ज्याक्टली हो, मलाई पनि त्यही फिल भइरहेछ।
अनि she is also sharing, exactly, she is also sharing it in such a way कि लाइक एकछिन टाइम लागिरहेछ भने पनि टाइम लागिरहेछ, I will post about more about this later वाला खालको के।
अनि अर्को कुरा चाहिँ त्यो बुझ्ने भाषामा के, सबैले बुझ्ने भाषामा के होइन।
So what I'm doing is भने एक्ज्याक्टली, एक्ज्याक्टली
यदि मिडिया हेर्नुभयो भने स्पेसली हाम्रो मेन स्ट्रिम मिडियामा प्रयोग हुने शब्दावली हाम्रो जेनजी स्पेसली यङ क्राउडले बुझ्ने छ त छैन नि त्यो सबै टेक्स्टहरू त्यति धेरै पढ्नलाई होइन।
छैन, त्यही त, त्यही त,
एक्ज्याक्टली मलाई Sana Bajracharya and there are some other people होइन जसले चाहिँ एकदमै लाइभ अपडेटहरू गर्नुहुन्छ भेरी सिम्पल ल्याङ्ग्वेजमा क्या, अनि I like that के।
एक्ज्याक्टली, exactly. सो त्यसरी चाहिँ मैले मान्छेहरूको लिस्ट बनाएको छु होइन, मेन्टली हुन्छ नि, लेखेर पनि बस्नु पर्छ mentally. So what I do is like त्यो सर्टेन टाइममा जुन हुन्छ त्यो सर्टेन टाइममा चाहिँ I just don't scroll के, I just go to that profile and then check के, ए यस्तो भएछ, यस्तो भएछ, यस्तो भएछ। सो कुनै पर्टिकुलर पार्टमा मैले केही गर्न सक्छु त, मेरो क्वेसन त्यहाँ आउँछ के। सो मैले गर्न सक्छु भने now I do it होइन, ओके यस्तो यस्तो कुरा भइरहेको रहेछ, this is something that I know about and maybe मैले यसमा हेल्प गर्न सक्छु होला होइन। अर भनेको लाइक अर्को is like मैले यहाँ के पनि गर्न सक्दिनँ। So what I can do is like मेरो काम भनेको as citizen is right information लिने पनि हो कि। सो राइट इन्फर्मेसन कन्ज्युम गर्नु पनि is one of my responsibility क्या।
एक्ज्याक्टली.
सो रङ इन्फर्मेसन लिएँ भने त के हुन्छ, मैले रङ तरिकाले सोध्छु, मेरो डिसिजनमा रङ असर पर्छ। सो एज अ सिटिजन मैले गर्ने भनेको म राइट इन्फर्मेसन लिन्छु फ्रम राइट पर्सन। त्यो one of the thing that we did not get as a millennial वाला पार्टमा चाहिँ when the country was going through protest is like त्यो ट्रमेटिक सिचुएसन कसरी डिल गर्ने हामीलाई सिकाइएन क्या। अनि अब चाहिँ हामीले त्यो सिकाउन सक्छौँ, सिक्न पनि सक्छौँ जस्तो लाग्छ अहिले आएर चाहिँ मलाई त्यस्तो लाग्छ, because it takes a long time to heal के।
अनि I'm so glad That is very true. And I'm so glad with this current generation, जसरी how much interested they are to get information, के होइन, त्यो पनि correct information that they need अहिलेलाई चाहिँ।
Right.
त्यो चाहिँ मलाई I think म त्यो उमेर हुँदाखेरि चाहिँ I was not even interested के होइन, के भइरहेछ भन्ने कुरामा, because we were taught हुन्छ नि, politics is a dirty game, we don't need to be involved यहाँ त्यहाँ भन्ने कुराहरू थियो नि त होइन।
Yeah.
समाचार आउँदाखेरि चाहिँ हामीले हेर्ने चिजै होइन, त्यो चाहिँ अब बाबाहरूले हेर्ने चिज हो भन्ने खालको त्यो थियो नि त हाम्रो कन्सेप्ट होइन। But I think this is really good that अहिलेको जेनेरेसनहरूले चाहिँ मलाई अब हाम्रो कन्स्टिट्युसनको बारेमा थाहा हुनुपर्ने हुन्छ होइन, हाम्रो पोलिटिक्सको बारेमा थाहा हुनुपर्छ भन्ने कुरा, त्यो चाहिँ त्यसलाई चाहिँ मैले एकदम पोजिटिभ रूपमा लिन्छु होइन।
Right.
जुन कन्भर्सेसन भइरहेको छ, let me play another audio होइन। I think लगभग हामीले त्यो विषयमा त कुरा गरिसक्यौँ, बट it is important कि I think you doing really great by त्यो एकदम राम्रो मेसेज दिनुभएको छ तपाईँले चाहिँ, डुम स्क्रोल गर्ने भन्दाखेरि पनि राइट सोर्स भेटाएर चाहिँ त्यो सोर्सको मात्रै इन्फर्मेसन कन्ज्युम गर्ने, सो that तपाईँलाई एल्गोरिदमले पनि राइट इन्फर्मेसनतिर मात्रै पुस गर्छ भन्ने कुरा हो नि त होइन।
Okay.
त जब तपाईँले त्यो अनेक थरी बोलिराख्ने मान्छेको कन्टेन्ट हेर्नुभयो भने त तपाईँलाई तपाईँको सोसियल मिडियाले पुस गर्ने पनि त्यस्तै कन्टेन्ट मात्रै हो नि त होइन।
फेरि त्यही आउँछ।
So त्यस्तै खालको कन्टेन्ट चाहिँ, त्यस्तै खालको भोइस let's hear है त।
Exactly.
साथीहरू, म साइको भइसकेँ, म साइको भइसकेँ। हजुर चाहिँ साइको नहुनु प्लिज, धेरै नसोच्नु है, धेरै नसोच्नु, धेरै ओभर थिङ्क नगर्नु। आमा, म त साइको भइसकेँ। एउटा यसो टिकटक घिसाएर एउटा यसो घिसार्छु, सुशीला कार्की ठिक हो, राम्रो हो, उहाँ बन्न सक्नुहुन्छ भन्ने आउँछ। फेरि सोध्छु, ओहो हो हो हो, उहाँ बन्न सक्नुहुन्छ, हो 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 भन्छु। फेरि एकचोटि घिसार्छु, अर्कोले होइन होइन होइन, ठिक छैन ठिक छैन भन्छ। फेरि सोध्छु, होइन होइन, ठिक छैन ठिक छैन। फेरि घिसार्छु, ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ, हो हो हो, ठिक हुनुहुन्छ ठिक हुनुहुन्छ लाग्छ नि। फेरि घिसार्छु, अर्कोले फेरि होइन होइन होइन, ठिक हुनुहुन्न ठिक हुनुहुन्न लाग्छ। फेरि ठिक हुनुहुन्न ठिक हुनुहुन्न जस्तो लाग्छ। साइको भइसकेँ म त यार, के भएको म त, यो के गर्ने यार, ध्यात्तेरिका। तीमाथि यो टिकटक सिकटक हेरो, के के हेरो भन्छ, एउटाले हो भन्छ हो जस्तो लाग्छ, अर्कोले होइन भन्छ होइन जस्तो लाग्छ। के हो के हो यार, यामा हो।
है। हामीले कति धेरै इमोसनका कुरा गऱ्यौँ, उहाँ भाइले चाहिँ चिन्ता, कन्फ्युजनको कुरा गर्नुभयो है।
Confusion, yeah, concern. In a way चाहिँ anxious पनि हुन्छ कतिजना चाहिँ with information like overload and you have to think कि यो कुन चाहिँ राइट हो, कुन चाहिँ रङ हो, एङ्सियस पनि हुन सक्छ।
Exactly. Do you have any?
He like express in a very funny way होइन, अलिक ह्युमरस वेमा भन्नुभयो उहाँले, तर एङ्जाइटी पनि कतिजनाले चाहिँ त्यसरी पनि सेयर गर्नुभएको हुनसक्छ।
तर त्यसले अफेक्ट त गरिरहेको छ नि त होइन, उहाँलाई, उहाँ लगायत धेरै धेरै युवाहरूलाई त्यसले असर त गरिरहेको छ।
Just guessing. True.
सो can you share कुनै टिप्स एन्ड ट्रिक्स, अब ट्रिक्स भनौँ न होइन, to deal with this situation?
हो।
यो इमोसनलाई चाहिँ हामीले ठ्याक्कै के गर्यो भने चाहिँ समहाउ हेल्प गर्न सक्छ होला त?
Okay, it's again same thing, but I would अलिकति डिफ्रेन्ट उसमा जान्छु म। Obviously coming from like why I'm anxious, like अनि स्पेसली उहाँले भन्नुभएको कन्टेक्स्टमा चाहिँ एकजनाले एउटा कुरा भन्छ, अर्कोले भन्छ, अनि स्पेसली गिभन कन्ट्री अहिले जुन कन्टेक्स्टमा छ, म चाहिँ यो circle of influence, circle of control भन्छौँ नि, maybe we can take that as an example कि सर्कल अफ इन्फ्लुएन्स र सर्कल अफ कन्ट्रोल होइन। सर्कल अफ इन्फ्लुएन्स मैले के कुरामा इन्फ्लुएन्स गर्न सक्छु, सर्कल अफ कन्ट्रोल मेरो कन्ट्रोलमा के कुरा छ होइन। Circle of influence could be like okay, right person हुनसक्छ, इन्फ्लुएन्स मेबी इन्फ्लुएन्स मेरो वरिपरि जो हुनुहुन्छ, जो चाहिँ यस्तो कुराको जानकार हुनुहुन्छ होइन। सो मेबी इन्फ्लुएन्सियल मान्छे जसको कुरामा सुन्न पनि सक्छु होला अहिलेको कन्टेक्स्टमा, सो उहाँको कुरा सुन्ने हुनसक्छ and just relying on that नै के एक्जाम्पल होइन। सो ओके, मेरो घरमा चाहिँ पोलिटिकली अवेर भनेको मेरो दिदी हुनुहुन्छ, सो म दिदीसँग बसेर कुरा गर्छु, could be that. त्यो त ऱ्यान्डम मान्छे भन्दा किन सुन्नु पर्यो होइन। सो जोसँग चाहिँ डिबेट गर्न सक्यो, बसेर दुईजना गफ गर्न सक्यो, सो उहाँसँगको कुरा सुन्छु। अरू के गर्न सक्यो भने सेम तपाईँले यो चाहिँ अब यो त यो हामी आर्ग्युमेन्टको कुरा पनि हेर्छौँ हामीले, लाइक इन्फ्लुएन्स भनेको वरि नजिकै मान्छे पनि लिन पर्छ भन्ने छैन। Same if you are so confuse about this कन्टेक्स्टमा चाहिँ म चाहिँ जेनरली के पनि सजेस्ट गरेर हुन्छु भने okay, if you don't really know, if you want be neutral है, listen to the person who is saying yes and listen to the person who is saying no, like okay, she can't do it होइन, then just listen to their argument के, त्यो ब्याक बाई एभिडेन्स मात्रै सुन्ने हो के। जस्तो थाहा छ त कसै कसैले घुमाइ घुमाइ भन्नुहुन्छ नि, मलाई फल्ना मान्छे मन पर्दैन किनभने त्यो मान्छे मन पर्दैन हो के भन्नुहुन्छ के, त्यसले त केही भनेन नि त, उहाँको रिजन भएन त, मलाई मन पर्दैन किनभने मलाई मन पर्दैन, एभिडेन्स दिएन होइन।
एभिडेन्स दिएन त्यसले।
अर्को भनेको सिधै के हुन्छ, मलाई यो सरकार चाहिँ चल्छ जस्तो लाग्छ, किनभने वान is okay जेनजीले नै खोजेर पठाउनु भएको मान्छे हुनुहुन्छ, सेकेन्ड is जेनजीले सपोर्ट गरिरहेको छ, third is this, fourth is that, fifth is this. अनि त्यस पछाडि ओके अहिलेको प्राइम मिनिस्टरसँग चाहिँ पुरानो उहाँले यस्तो यस्तो काम गर्नुभएको रहेछ है, उहाँ चिफ जस्टिस हुँदाखेरि यो यो काम गर्नुभएको रहेछ, you have that evidence in the जे भए पनि होइन। सो that is हामीले हेर्ने भने त्यति नै हो अहिलेको लागि।
Exactly.
अब कन्ट्रोलमा चाहिँ कसो जाने भने मसँग के पावर छ कि मैले के कन्ट्रोल गर्न सक्छु भने, same coming back to that, मैले कन्ट्रोल गर्न सक्ने भनेको मेरो इन्फर्मेसन इन्टेक मात्रै हो। अर्को भनेको मैले कन्ट्रोल गर्न सक्ने इज मैले इन्फर्मेसन मेरो को मैले के इन्फर्मेसन दिन्छु मेरो सोसियल मिडियाबाट चाहिँ भन्ने हुनसक्छ होइन, वा मान्छेलाई म के भन्छु, अर्को मान्छेसँग म कसरी कुरा गर्छु होइन, मेरो बिहेभियर के हुन्छ, मैले चाहिँ के गर्छु होइन। मैले एउटा गर्न सक्ने भनेको म गएर सफा गरिदिन सक्छु होला होइन, बाटो फोहोर भएको छ म गएर सफा गर्न सक्छु, that is under my control. मेरो कन्ट्रोलमा के छैन त? ओके, भोलि सुशीला कार्कीले के गर्नुहुन्छ होला त? अभियसली मेरो कन्ट्रोलमा छैन होइन।
छैन।
मेरो अगेन मैले सोच्न सक्छु मेरो कन्ट्रोलमा के छ त, मैले भोट दिन सक्छु है, तर मैले भोट दिइसकेको मान्छेले पनि राइटै गर्छ भने मैले ग्यारेन्टी दिन सक्छु सक्दिनँ त।
राइट।
त्यो त सोचेँ भने मैले जहिले पनि त्यसरी नै सोच्ने भएँ कि मैले अभियसली उहाँलाई छानेर पठाएँ, छानेर पठाइसकेपछि उहाँले अब जहिले के गर्नुहुन्छ मैले न उहाँलाई सर्भिलेन्समा राख्न सक्छु होइन, न एभ्री डे उहाँको जीवनको अपडेट दिन सक्छु। Okay, maybe what we can do is like this rightful citizen of this country, maybe we can make sure कि यो हाम्रो कन्ट्रीको जो प्राइम मिनिस्टर हुनुहुन्छ वा जो क्याबिनेटमा जानुहुन्छ उहाँहरूको चाहिँ यस्तो सिचुएसन बनाऊँ जसले चाहिँ उहाँहरूले आफ्नो लाइफको अपडेट दिनुहोस् हो क्या, लाइक एभ्री वान इयरमा इभ्यालुएट गर्ने हो कि होइन। So maybe I can vouch for that होला। मैले गर्न सक्ने घर बसेर गर्न सक्ने वा होइन मैले एज अ स्टुडेन्ट गर्न सक्ने भनेको ए अर्को कन्ट्रीमा त यस्तो यस्तो हुँदो रहेछ है, एउटा के भन्छ गभर्मेन्टमा मान्छेलाई रेस्पोन्सिबल बनाउनको लागि यो यो कुरा गर्दा रहेछन्, हाम्रो कन्ट्रीमा पनि यस्तो गर्ने हो कि भन्न सकिन्छ होला। त्यति गर्दा गर्दै पनि कोही मान्छेले कुनै कुरा गर्छ कि गर्दैन त अगेन that's their thing के। यो भन्दै गर्दाखेरि एकदमै डिफिकल्ट हो है यो गर्न चाहिँ। लाग्छ कि हामीलाई होइन मेरो सबै कुरा मेरो पावरमा छ, यस्तो हुनुपर्छ जस्तो पनि लाग्छ, तर कतिवटा कुराहरू इभन हाम्रै पनि हेरौँ न, घरमै पनि हामी के गर्छौँ भन्ने कुरा हाम्रो फ्यामिलीमा सबै कुरा थाहा भयो जस्तो लाग्छ, तर एक्ज्याक्टली थाहा हुन सक्दैन नि त। लाइक इभन हामी पार्टनरमै पनि हेरौँ होइन, सबै कुराहरू भन्न चाहन्छु जस्तो लाग्छ, भनिरहेको हो जस्तो पनि लाग्छ, बट कतिवटा कुरा सेयर गर्दा गर्दै पनि त्यो राम्रोसँग पुरै अर्को मान्छेले बुझ्ने गरी नहुन पनि सक्छ क्या। सो त्यो हुँदाखेरि के गर्ने त होइन। सो मेरो कन्ट्रोलमा भनेको भने ओके म यो यो कुरा गर्छु, अर्को मान्छेले बुझेन भने यसरी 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 बुझाउँछु, तर अब अर्को मान्छेको रियाक्सन के हुन्छ, मेरो रेस्पोन्सको कन्ट्रोल लिने हो क्या। मैले अर्को मान्छेको रियाक्सन, अर्को मान्छेको बिहेभियरको त मैले कन्ट्रोलमा लिन सक्दिनँ, मैले गर्न पनि सक्दिनँ।
तर हामीलाई असर चाहिँ फेरि त्यसले गरिरहेको हुन्छ होइन, त्यो रियाक्सन कस्तो आउँछ, रेस्पोन्स कस्तो आउँछ भन्ने कुराले।
त्यो पार्टबाट चाहिँ एक्ज्याक्टली असर हो, रियाक्सन कस्तो आउँछ, कस्तो आउँछबाट हुन्छ। अनि उहाँले जे कुरा गर्नुहुन्छ फेरि मैले रेस्पोन्ड गर्ने हो नि त, मैले त उहाँको बिहेभियरलाई हेरेर फेरि आफूले रेस्पोन्ड गर्ने हो नि त, त्यो मेरोवाला हो के।
हो, एकदमै कम्प्लेक्स हुन्छ क्या। अनि मोस्ट अफ the conflict चाहिँ हाम्रो माइन्डमै हुन्छ क्या, यो भयो भने यस्तो हुन्छ कि, त्यो भयो भने यस्तो हुन्छ कि भनेर।
यस्तो हुन्छ।
But simple the conversation out there, तपाईँले आफ्नो कुरा त्यहाँ राखी मात्र दिनुभयो इन अ भेरी सिम्पल way भने it is so easy क्या होइन। कति त्यही सल्भ हुन्छ होइन, भन्नु मात्रै पनि ठुलो सल्भ हो जस्तो लाग्छ, सल्भ हो कि प्रब्लमको मलाई चाहिँ। That is my रियलाइजेसन के, मेरो आफ्नै प्र्याक्टिकल एक्सपिरियन्सको आधारमा चाहिँ म त्यो चाहिँ भन्न सक्छु होइन।
हो हो हो।
र मोर
या सेम, मैले त्यसमा अलिकति मात्रै एड गर्छु म थोरै मात्रै। जस्तो भन्दाखेरि मलाई उहाँले भन्नुभयो नि we are discussing because he shared के मलाई यस्तो यस्तो लागिरहेछ साथीहरू भनेर होइन। सेम थिङ के मलाई कन्फ्युजन भयो। उहाँहरूले चाहिँ जस्तो सुशीला कार्की कुरा गर्यो भने उहाँले चाहिँ हाम्रो प्राइम मिनिस्टर सुशीला कार्की किन सक्सेसफुल हुन्न भने मलाई क्वेसन भइरहेछ भने मैले सोधेँ मात्रै भने पनि उहाँले सुन्नु कति रेस्पोन्स आउँछ नि त अगेन। सो त्यसमा छान्ने काम फेरि मेरो कन्ट्रोलमा छ कि अब कसले के रेस्पोन्ड गर्नुहुन्छ त मेरो कन्ट्रोलमा छैन हो। त्यसरी पनि हामी चाहिँ हेर्न सक्छौँ।
त्यो रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि पनि तपाईँको मेन काम चाहिँ त्यो कुरालाई बाहिर निकाल्नु नै इम्पोर्टेन्ट हो। त्यो चाहिँ मेरो त्यति हो, that's my final destination मात्र सोच्यो भने कति हल्का हुन्छ मन भन्ने कुरा हो होइन।
हो हो।
आज मेरो टेक अवे चाहिँ मेन I think एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरू दिनुभएको छ। I'm pretty sure मलाई चाहिँ हेल्प गरेको छ धेरै कुराहरू यो भनिराख्नु भएको कुराले होइन।
उम्,
I'm pretty sure अहिले आजको एपिसोड सुन्नुहुनेहरूले चाहिँ केही हदसम्म, धेरै हदसम्म चाहिँ अलिकति आफ्नो इमोसनलाई चिन्ने होइन, सेल्फ अवेर हुनेदेखि लिएर त्यसलाई रेगुलेट गर्न सक्ने, अवेरनेस is very important कि त्यहाँ त्यो सुरुवात नै एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ, त्यहाँसम्म चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। एट the and केही यहाँको आफ्नो मेसेज छ which is very important यो अहिलेको टाइमलाई चाहिँ हेल्प गर्न सक्ने, अथवा भनौँ त्योभन्दा पछि गएर पनि हामीले अहिलेको यो सिचुएसन त आजको भोलि सकिने कुरा आउँदैन नि त होइन।
उम्, उम्,
डिफ्रेन्ट काइन्ड अफ इमोसन्स हामीलाई हुँदै गर्छ because of different circumstances जुन आउने दिनहरूले ल्याउँछ होइन।
उम्, उम्।
सो त्यो कुरालाई चाहिँ हामीले अब what do you think emotionally कस्तो खालको कुरामा हामी अवेर हुन जरुरी छ अनि what do we need to do?
I guess धेरैले अहिले कुरा नगर्नु भएको तर पछि गएर इम्प्याक्ट हुने भनेको चाहिँ specially I'm thinking of age group जो चाहिँ अहिले त्यो तलको रेन्जमा पढ्नुहुन्छ कि त्यो जो चाहिँ जेन्जीमा हुनुहुन्छ तर भर्खरै भर्खरै मात्र यसबारे बुझ्दै हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ कस्तो हुन अर्ली जेन्जी जो हुनुहुन्छ होइन, सो उहाँहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले चाहिँ एकदमै धेरै सायद उहाँहरू गिल्टमा हुनुहुन्छ होला होइन, पछि गएर चाहिँ उहाँहरूले एकदम ट्रमामा हुन सक्नुहुन्छ कि उहाँहरू, because के भइरहेछ भने एउटा चाहिँ अहिले मैले केही कन्ट्रिब्युट गर्न सकिनँ भन्ने खालको होइन, अर्को पछि गएर हुन सक्ने जुन चाहिँ अहिलेदेखि नै हामी डिफिकल्ट कन्भर्सेसन गरेर होइन उहाँहरूलाई चाहिँ त्यो बुझाएनौँ भने चाहिँ because it's very difficult conversation to have.
Early Gen Z भनौँ न।
साँच्चै पनि भन्नुपर्दाखेरि किन यस्तो भयो कहिले कहिले लाग्न सक्छ नि त, गिल्टको कुरा होइन, फ्रस्ट्रेसन आउँछ नि त, यो त उहाँले त राम्रो प्लेस पाउनु पर्ने हो नि त, यसरी प्रोटेस्टै गर्न नपर्ने हो नि त, लाइक म जन्मिसके पछाडि सर्टेन कुराहरू त दिनुपर्ने हो, एउटा सोसाइटीले दिनुपर्ने हो भन्ने खालकोमा मैले त यो भोग्नै नपर्ने कुराहरू भोगेँ भन्ने साइडबाट पनि आउन सक्छ भने जस्तो यत्रो धेरै मान्छेहरू बित्नुभयो, यति धेरै कुरा भयो, again there are a lot of things जुन हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा छ होइन, we still it's very uncertain time क्या, जे पनि हुनसक्छ होइन।
हो।
अनि ल मानिलिउँ सबै कुरा राम्रो भयो, बिस्तारै राम्रो गर्दै जानुभयो भने पनि जुन कुरा उहाँले देख्नुभयो नि यो एजमा, त्यसले गर्दाखेरि उहाँलाई ट्रमा हुन सक्छ होइन। जस्तो इक्जाम्पललाई ब्लड देख्यो भने, कुनै रातो कुरा देख्यो भने पनि डर लाग्ने होइन, भोलि गएर वा फायर देख्यो भने डर लाग्ने होइन, बाटोमा कसैले यसो ढुङ्गा हानिहाल्यो भने पनि वा केही भयो अलिअलि हावा हुन्डरी आयो भने पनि डराउने, त्यस्तो त्यस्तो हुन सक्छ।
हो।
अनि त्यो चाहिँ अहिले हामीले कुरा गरेको छैन भने यो चाहिँ we can अहिले एकदमै बेसी talking about collective guilt, but there is a collective trauma के, सो जुन चाहिँ फेस गर्नुपर्ने हुनसक्छ।
हो।
सो त्यो हुँदाखेरि चाहिँ अहिलेदेखि नै यसबारेमा डिस्कस गरेर होइन, अहिलेदेखि नै कन्भर्सेसन गरेर उहाँहरूलाई बारेमा बुझाएर, अनि जसले चाहिँ बुझिरहनु भएको छ यो कुरा, अनि त्यो कन्ट्रिब्युसनको लेभल पनि ओके तिमीबाट यति यस्तो एक्सपेक्टेसन छैन है वा यस्तो एक्सपेक्टेसन छ है, तिमीले कन्ट्रिब्युट गर्न चाहन्छौ भने यस्तो गर्यो भने हुन्छ है वाला साइडबाट चाहिँ I think we need to talk about that पनि के।
हो।
अनि एकदमै I know like this is a very, अनि युजली प्रोटेस्टहरू रिभोल्युसनहरू त्यस्तै हुन्छ नि त, like when the revolution happens it's like ए ए हामीले त यो प्लान गरेको, जति नै प्लान गरे पनि it's not going to be that way के। त्यो हुँदाखेरि चाहिँ लाइक त्यो एकदमै अनसर्टन कुरा हाम्रो दिमागमा थियो, हाम्रो कन्ट्रोलमा, हाम्रो अगेन सेम थिङ ह्यापन यो रिभोल्युसनमा पनि, हाम्रो कन्ट्रोलमा यति थियो, हाम्रो कन्ट्रोलमा यति थिएन, सो यो पोइन्टमा चाहिँ तिमीलाई यस्तो फिल भइरहेको छ भने यसरी यसरी डिल गर वाला साइडबाटमा चाहिँ कोही बसेर गफ गर्नै पर्छ। I think हाम्रो साइडबाट हामीले जति नै ट्राई गरे पनि त्यही समूहको त्यही ग्रुपको मान्छेहरूले चाहिँ अझै बढी एकअर्कासँग गफ गरेर गर्न सक्नुहुन्छ कि। सो त्यो एउटा क्ल्यारिटीमा उहाँहरू जानुभयो भने पनि एकअर्कासँगै गफ गर्ने क्या, मैले यस्तो मलाई यस्तो फिल भइरहेछ, तिमीलाई कस्तो हुन्छ, एकअर्कासँग के।
मेन कुरा चाहिँ त्यो पनि हो।
लाइक यो त हामीले कस्तो भइदियो भने ओके म के भन्छ म 30मा भएको मान्छेले लाइक 12-13को कुरा म जति नै ट्राई गरेँ पनि बुझ्न सक्दिनँ होइन, थोरै मैले आफ्नो एक्सपिरियन्स आइ नै हाल्छ।
त्यो पनि हो, प्लस त्यो कन्भर्सेसनको शैली पनि त्यो एज जेनेरेसन ग्याप देखिहाल्छ कि, अनि फेरि त्यो ट्रस्ट पनि ल्याउनलाई टाइम लाग्छ नि त होइन, त्यो ट्रस्ट ल्याउनलाई त यसो एकदम टाइम लाग्ने कुरा भयो।
एक्ज्याक्टली, अनि देखि नै हाल्छ, टाइम लाग्छ होइन।
अनि
ट्रु, अनि एक त्यही भएर सँगै बसेर कुरा गर्यो भने चाहिँ अझ बढी हिलिङमा जान सजिलो हुन्छ।
यो कलेक्टिभ ट्रमाको चान्सेस जुन देख्नु भएको छ यहाँले होइन, I think that त्यो कुरा चाहिँ अब now that we have started talking about it होइन, यो कुरा चाहिँ यहीँ रोकिनु चाहिँ हुँदैन, अझै धेरै कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई यसमा चाहिँ होइन।
उम्, उम्,
तर अर्को एउटा इम्पोर्टेन्ट कुरा के पनि छ भने यो एकअर्कासँग कुरा गर्ने त भइ नै हाल्यो होइन, तर विशेष गरी यो टिकटक अथवा सोसियल मिडियामा जसरी एकजनाले सेयर गर्नुहुन्छ, this is what I'm feeling, अघिको जो भाइले सेयर गर्नुभयो त्यसरी नै आउने हो भने अब त्यहाँनिर त हजारौँ जो व्यक्तिहरूले फिल गर्नुभएको छ त्यो ठ्याक्कै त्यो सुनेपछि त this is what exactly I'm feeling, I'm going through भन्ने हुन्छ नि त होइन।
उम्, उम्,
त्यो पनि एउटा म अब I need help है भन्ने खालको एउटा अवेर त हुन्छ नि त कोही होइन।
हो हो।
सो त्यो एउटा पार्ट चाहिँ that is important जस्तो लाग्छ।
उम्, उम्,
र अर्को भनेको चाहिँ सिन्स तपाईँ आफै पनि अब विशेष गरी इमोसनल इन्टेलिजेन्समा यति धेरै टाइमदेखि काम गरिराख्नु भएको छ होइन, it is also I think your responsibility यो विषयमा चाहिँ थप अझै कुरा गर्दै जानु होला थ्रु your platform.
उम्,
र अहिले पिरियडका कुरा सुनिराख्नु भएको अडियन्सलाई चाहिँ go follow Feeling Shrestha on Instagram भन्छु म चाहिँ, where you can get so many information about all this topics.
उम्, उम्, उम्।
र आउने दिनहरूमा चाहिँ we should be talking more about it. Thank you so much आजको यो टाइमको लागि अनि यति धेरै कुराहरू राखिदिनु भयो।
Okay.
Thank you Bhavana.
Thank you very much, Priyanka, for like just starting this conversation पनि होइन, because it's a very difficult time and we really don't know what really helps, and बोल्न पनि डर लाग्छ होइन कहिले काहीँ चाहिँ, like this is a topic that is needed or is this like something that we don't have to talk about it right now भन्ने पनि हुन्छ होइन। अनि but जो त्यस्तो सबै कुराहरू साइडमा राखेर again we are doing something that is in our control. We don't know like what happens next होइन, so we're just doing that and let's see कस्तो हुन्छ।
Exactly. We need to keep doing what is in our control, होइन?
Yeah, exactly. But हाम्रो साइडमा जे जे गर्न सकिन्छ त्यही मात्र गरेको अहिले। अनि I'm very grateful and thankful that you started this conversation. And as you said, like this is something that I'm thinking पनि maybe we should talk more about it भनेर। अनि yeah, let's see how it goes. And but from my side, I'll definitely share more content, more resources on that पनि. Yeah, thank you.
आजको एपिसोड सुनिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। आज हामीले महिनावारीको विषय छोडेर हाम्रो इमोसन्सका कुरा गऱ्यौँ, किनभने गएको एक हप्तामा हामी सबैले जुन भावना महसुस गऱ्यौँ, अनुभव गऱ्यौँ, एङ्गर, स्याडनेस, फियर, होप, त्यो केवल व्यक्तिगत अनुभूति मात्रै नभएर चाहिँ हाम्रो सामूहिक साइकोलोजीको प्रतिबिम्ब पनि रहेको छ। त्यसैले इमोसन्सलाई दबाउने होइन, बुझ्ने र नाम दिने हो। कन्फ्युजनलाई कन्फ्युजन भन्न सक्नु, एङ्गरलाई एङ्गर भन्न सक्नु, यो चाहिँ एउटा राम्रो सुरुवात हो। आजको एपिसोड सुनेर तपाईँले आफ्ना इमोसन्सलाई नाम दिन सक्नुभयो भने त्यो नै हाम्रो यो एपिसोडको ठुलो अचिभमेन्ट हुनेछ, किनकि हाम्रो देशलाई यति बेला इमोसनली अवेर सिटिजन्स चाहिएको छ। अर्को एपिसोडमा हामी महिनावारी स्वास्थ्य र मर्यादित महिनावारीको विषयमा फर्किन्छौँ, तर आज हामीले पज लियौँ, हामीले आफ्ना भावनालाई चाहिँ मान्यता दियौँ र तपाईँ पनि आफ्ना इमोसन्सलाई अगाडि ल्याउनलाई चाहिँ गिल्ट फिल नगर्नुहोला। Thank you very much for listening to our podcast today. हाम्रा अन्य एपिसोडहरू पनि सुनिदिनुहोला। आजको एपिसोडबाट म प्रियङ्का बिदा हुन्छु। नमस्ते।